पक्षमा छौँ, हामी कानुन राज्यलाई मान्छौँ, तर उसको स्वास्थ्य ठिक भएपछि बयान गराओस्। सरकारी वकिल यहीँ आएर पनि बयान गर्नु सक्छ।
मलाई भर्खर हामी सक्यौँ। यिनीहरूको यही हो नैतिकता, यिनीहरू प्रशासनमा गएर जागिर खानुको नैतिकता।
ज्ञानेन्द्र शाहीज्यूलाई मैले भेटिसकेँ। उहाँले अहिले बिहान पनि मैले जबरजस्ती भेटेँ। वीर हस्पिटलमा म गएको थिएँ। म जाँदाखेरिमा त्यहाँ चाहिँ भेट्नु मिल्दैन, भेट्नु मिल्दैन, भेट्नु मिल्दैन भनिरहेको अवस्था थियो।
राज्य यति निर्गणी भयो, देशको लागि जति पनि यो अभियानकर्ताहरू छौँ उहाँको लागि हामीले जे पनि बलिदान गर्न तयार छौँ।
सही साहब कि कसले चाहिँ पछाडि चाहिँ कन्सर्टमा हानेको अरे, हान्दाखेरि अनि म तेरो बाउ हुँ के गर्छस् भनेर चाहिँ यस्तो चाहिँ सुरेन्द्र ज्ञानेन्द्र शाहीलाई त्यसलाई म तेरो बाउ हुँ, तेरो बाउले हिर्काएको हुँ भनेर चाहिँ हिर्काएर चाहिँ बेहोस अवस्थामा राखेर यत्रो तपाईँ सुर्खेतबाट काठमाडौँ ल्याउनु 15-16 घन्टा।
उहाँलाई शीघ्र हामी रिहाई गर्ने माग गर्न चाहन्छौँ र पुलिस प्रशासन दमन भएको कारणले पनि यो हस्पिटल संयममा राखेर उपचार गरिनु पर्थ्यो, तर राखिएन। राज्य यति निर्गणी भयो। देशको लागि जति पनि यो अभियानकर्ताहरू छौँ उहाँको लागि हामीले जे पनि बलिदान गर्न तयार छौँ। हस्, धन्यवाद।
इमर्जेन्सीभित्र हामीले त्यहाँ पत्र पठाएर अहिले हामीले चाहिँ लगेको अवस्था छैन र अहिले सरकारी पक्षबाट सशस्त्र प्रहरी बलदेखि लिएर करिब यहाँ अहिले भर्खरै देख्दैछु यहाँ गोली गट्ठासहित हतियारसहित करिब करिब चाहिँ यहाँ अहिले 100 जनाको प्रहरी उपस्थिति भएको छ। अब के हुन्छ अब यो बन्दी प्रतिक्षकरण जुन एउटा चाहिँ अन्याय किसिमबाट बन्दी गराएको छ, बन्दीको अवस्था घाइतेको अवस्थामा यो अस्पतालमै एउटा बन्दीकै अवस्थामा छ। यो बन्दी प्रत्यक्षीकरणको लागि अदालतमा मुद्दा विचाराधीन हुँदैको अवस्थामा यो मुद्दालाई नै खतम बनाउन प्रभाव पार्ने किसिमले सरकारी वकिलको कार्यालयमा जबरजस्ती लगेर एउटा अचेत अवस्थाको बिमारीलाई लगेर रेडिमेड बयान झुटा बयानमा फसाएर र उसलाई चाहिँ कानुनी रूपबाट नै उसलाई चाहिँ खतम बनाउने अवस्था देखिएको छ। र ऊ अहिले ज्ञानेन्द्र शाहीको अवस्था स्वास्थ्य मानसिक रूपबाट पनि विक्षिप्त अवस्थामा छ, शारीरिक रूपबाट पनि ऊ अचेत छ। यस्तो अवस्थाको मान्छेलाई के बयान दिने त्यहाँ सरकारी वकिलमा गएर? सरकारी वकिलमा गएर बयान गर्ने अवस्था छैन। हस्पिटलको बेडमा सुतिरहेको बिमारीलाई जबरजस्ती लगेर चाहिँ बयान रेडिमेड बयानमा फसाउने खेल भएकोले हामीहरूले अहिले तत्काललाई चाहिँ यहाँ गरेका छौँ। अहिले स्थिति पुग्दैछ, फेरि लानु खोजिरहेछौँ। यसको लागि सबैजना हामी यहाँ जति छौँ सकेसम्म उसलाई चाहिँ हामी रोकौँ। हामी कानुन राज्यको पक्षमा छौँ, हामी कानुन राज्यलाई मान्छौँ, तर उसको स्वास्थ्य ठिक भएपछि बयान गराओस्। सरकारी वकिल यहीँ आएर पनि बयान गर्नु सक्छ, बेडमा बयान लिन सक्छ नि उसले, यदि सक्छ बयान गर्ने अवस्था भयो होइन भनेदेखि चाहिँ यो लानु हुँदैन, यो रोक्नुपर्छ। सरकारी वकिल कार्यालयमा यस्तो बिमारी मान्छेलाई लानु हुँदैन, स्वास्थ्य उसको नाजुक छ भनेर हामीले चाहिँ।
पुलिस प्रशासनले जनतामाथि मलाई हाल्दाले त कसरी यिनीहरू मलाई अपराधीको टाइममा यिनीहरूमाथि कसरी विश्वास गर्ने? मलाई भर्खर हानिसक्यो। यिनीहरूको यही हो नैतिकता, यिनीहरू प्रशासनमा गएर जागिर खानुको नैतिकता।
जहाँसम्म जानकारी भए बमोजिम नेपालका लागि नेपाली अभियान काठमाडौँ नेपाल केन्द्रित काठमाडौँ राजधानी केन्द्रित कार्यक्रमको स्वरूप जसरी चलि नै रहेको थियो विगत 4-5 हप्तादेखि, त्यसपछि काठमाडौँ भ्यालीभन्दा बाहिरबाट जनताको चाहिने एउटा आवाज अथवा चाहिँ आह्वान र जनताको चाहिँ निमन्त्रणामा उहाँहरू त्यहाँ जानुभएको। 11 गते बसन्तपुर डबलीमा काठमाडौँमा 11 गते बसन्तपुर डबलीमा वाइट बडी सार्वजनिक सुनाइ कार्यक्रम थियो। त्यो दिन पोखरामा चाहिँ निमन्त्रणामा हाम्रो बालकृष्ण न्यौपाने र ज्ञानेन्द्र शाहीज्यू लगायतका अभियन्ताहरू पोखरा जानुभयो। 12 गते बुटवलमा गर्नुभयो, 13 गते दाङमा गर्नुभयो। त्यही क्रममा 15 गते सुर्खेतमा जुन कार्यक्रम एउटा स्वतःस्फूर्त र राष्ट्रप्रति सच्चा माया गर्ने नागरिकहरूको चाहिँ निमन्त्रणामा जुन कार्यक्रम भइरहेको थियो, त्यो कार्यक्रमबाट बोल्दा बोल्दै बोल्ने क्रममै सुर्खेतमा कुनै दिन पहिला गएर एउटा इन्टरभ्यू दिएको चाहिँ विषयसँग सम्बन्धित गरेर साइबर क्राइमको अभियोगमा कसरी फसाउने त, अब एउटा कारण त हुनुपर्ने नि। त्यो चाहिँ नि आरोपमा उहाँलाई स्टेजबाटै अपहरण शैलीमा गिरफ्तार गरेर हिरासतमा लगी चरम यातना दिएर मरणासन्न हुने गरेर कुटिसकेपछि उहाँ जुन अवस्थामा बेहोस हुनुभयो, बेहोस भइसकेपछि यसलाई सुर्खेत टु काठमाडौँसम्म पुग्दा कहीँ कतै एक थोपा पानी पनि नदिनु, पिसाब दिशा कुनै पनि प्रक्रियामा बन्देज गर्नु भनेर निर्देशनसहित त्यसमा संलग्न डिएसपी इन्सपेक्टर, नाम मलाई चाहिँ यकिन थाहा छैन, डिएसपी एस इन्सपेक्टर र नेपाल प्रहरीका सही तीनजना व्यक्तिको आदेशबाट बसमा काँक्रे बिहार भन्ने लगभग अहिलेको रुट पर्मिटबाट बाहिर जान लागेको एउटा प्राविधिक रूपमा पनि राम्रो असक्षम गाडी, त्यसै पनि जति राम्रो भए पनि नेपालको चाहिँ नि राजमार्ग र बाटोको अवस्था कस्तो छ त्यो ठाउँमा म आफै यात्रा गरेर हिँडेको मलाई महसुस हुन्छ। त्यस्तो चाहिँ नि बाटो, त्यस्तो अवस्थाको चाहिँ नि यातना पाएको, चरम यातना पाएको क्रिटिकल बिरामीलाई बसको अन्तिम सिटमा राखेर पछाडिपट्टि हतकडी लाएर 27 घन्टाको यात्राबाट काठमाडौँ ल्याई जुन अवस्थामा चाहिँ नि छोडियो अथवा उपचारको कथित नाममा अस्पतालसम्म पुर्याइयो, एउटा चाहिँ नि त्यो एउटा नाटक जस्तै नै हो। वास्तविक जो उपचार पाउनुपर्ने उहाँले पाउनु भएको छैन। उहाँको चाहिँ नि मानसिक अवस्था विक्षिप्त छ। जहाँसम्म प्लानिङकै चाहिँ नि अवस्थाबाट सुनियोजित तरिकाले नै उहाँले बोल्नुभएको स्वतन्त्र नेपाल र स्वतन्त्र नागरिकको पक्षमा बोल्नुभएका स्वतन्त्र विचार र अभिव्यक्तिको चाहिँ नि एनालाइसिस र मिडियामा आएका चाहिँ नि जुन अभिव्यक्तिलाई एउटा चाहिँ संश्लेषण विश्लेषण गरेर एउटा बदनियतपूर्ण तरिकाले उहाँमाथि यो घटना घटाइएको छ।
यो सरासर गलत हो। यो जुन मान्छे, जुन कञ्चनपुरको निर्मला पन्थको हत्यारा चाहिँ आज यहाँ खुलेआम हैन हिँडिरहेको अवस्था छ, कारवाही गर्न सकेको अवस्था छैन। ज्ञानेन्द्र शाहीले त एउटा नेपाल र नेपालीको लागि बोले हो नि, भ्रष्टाचार नगर, यहाँ चाहिँ भ्रष्टाचार गर्नु पाइँदैन भन्ने विषयमा उहाँले त्यति बोल्दाखेरिमा उहाँलाई आज एउटा बिरामी हुँदाखेरिमा हस्पिटलमा उपचार गर्नु पनि नपाइने, बोल्नु पनि नपाइने, यो त 2007 सालभन्दा अगाडिको राणा शासनमा पनि थिएन यति चाहिँ यस्तो व्यवस्था। यो सरासर एकदम गलत हो। हाम्रो यो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने यदि ज्ञानेन्द्र सरकारलाई यो किसिमले कारवाही गर्नु छ भने ज्ञानेन्द्र शाहीले यति के चाहिँ एउटा निर्दोष मान्छेलाई यसरी कारवाही गरिन्छ भने निर्मला पन्थको हत्यारालाई किन कारवाही गर्न सक्दैन? यो सरकारलाई म प्रश्न सोध्न चाहन्छु। निर्मला पन्त जस्तो धेरै महिला दिदीबहिनीहरू यहाँ चाहिँ दिनानुदिन बलात्कार, दिनानुदिन मरिरहेको अवस्था छ। नेपाल सरकार सुतिरहेको अवस्था छ, बिम्जेको छैन, यहाँ एकदम मध्यरातमा निन्द्रामा चाहिँ बसिरहेको अवस्था छ भने आज ज्ञानेन्द्र शाहीले नेपाल र नेपालीको लागि चाहिँ बोल्दाखेरिमा, दुई शब्द बोल्दाखेरिमा आज के अरे साइबर क्राइम लगाएर चाहिँ यसरी चाहिँ झुट्टा आरोप लगाएर यातना दिएर के अरे डिएसपी इन्सपेक्टर र सही साहब को को हुनुहुन्छ उहाँलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने कुरा चाहन्छु। ज्ञानेन्द्र शाहीज्यूलाई मैले भेटिसकेँ। उहाँले अहिले बिहान पनि मैले जबरजस्ती भेटेँ। वीर हस्पिटलमा म गएको थिएँ। म जाँदाखेरिमा त्यहाँ चाहिँ भेट्नु मिल्दैन, भेट्नु मिल्दैन, भेट्नु मिल्दैन भनिरहेको अवस्था थियो। होइन, किन मिल्दैन? मानव अधिकार हनन नगर्नुहोस्, मानव अधिकार बन्धक नबनाउनुहोस्, म भेट्न जान्छु, म एउटा अशक्त मान्छे छु, म भेट्न जान्छु, म अपाङ्ग अभियन्ता पनि हुँ, म जान्छु भन्दाखेरिमा बल्ल बल्ल चाहिँ गएर भेट्दाखेरिमा उहाँको चाहिँ अवस्था एकदम नाजुक छ। जे खायो उहाँ चाहिँ भमिट गरिरहनु भएको छ। खुट्टाको अवस्था हेर्ने हो भनेदेखि तपाईँको सुन्निएर चाहिँ एकदमै उठ्न सक्ने अवस्था छैन। ढाडमा त्यत्तिकै चाहिँ चोटपट निलडाम छ, टाउकोमा त्यत्तिकै चोटपाट छ। उहाँको अवस्था एकदम नाजुक छ। उहाँसँग दोहोरो कुरा खासै त्यति कुरा भएन। हामीले चाहिँ अब शीघ्र एकदमै उहाँ चाहिँ अब क्रिटिकल अवस्थामा हुनुहुन्थ्यो। हामीले चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना, हामी लड्छौँ, तपाईँ ढुक्क हुनुहोस् भनेर हामी त्यहाँबाट चाहिँ बिदा हुने क्रममा 3-4 जना सिआइडी पुलिसहरू आएर हामीलाई झन्डै झन्डै त्यहाँ चाहिँ हातपातै गर्न खोजेको थियो। हामीले भन्यौँ मानव अधिकार हनन नगर्नुहोस्, फोटो हामी लिन्छौँ ज्ञानेन्द्र शाहीसँग भन्दाखेरिमा होइन, फोटो लिनु मिल्दैन, भिजुअल लिनु मिल्दैन, तपाईँले खिचिसक्नु भएको हो भने तपाईँको मोबाइल ल्याउनुहोस् भनेर हामीलाई जबरजस्ती गर्यो सिआइडी पुलिसहरूले। भने यो कुन शासन हो, कुन जमानामा छ हाम्रो नेपाल सरकार अहिले? 17,000 नेपाली मर्ने मार्ने मान्छे चाहिँ आज सत्तामा बस्ने, आज देश र जनताको लागि दुई शब्द बोल्ने मान्छे ज्ञानेन्द्र शाहीले चाहिँ आज कटघरामा उभ्याएर औषधि खान सुद्ध नदिकन, उपचार गर्न सुद्ध नदिकन चाहिँ यसरी चाहिँ व्यवहार गर्न पाइन्छ? यो सरासर गलत हो। नेपाल सरकारलाई हामी कहिले पनि यसको बहिष्कार गर्छौँ, हामीलाई यस्तो सरकार चाहिँदैन।
पहिलो कुरा गर्नुपर्दा त हाम्रो ज्ञानेन्द्र शाहीजी एउटा हाम्रो यो नेपालका लागि नेपालीको एउटा अभियान अन्तर्गत हाम्रो मुख्य अभियान चाहिँ के हो भने भ्रष्टाचारी विरुद्धको महाअभियान। अब म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने अब ज्ञानेन्द्र शाहीजी भ्रष्टाचारी विरुद्धको महाअभियानका अभियन्ता भएकै कारणले नेपाल सरकारको चाहिँ म यसमा नियत प्रष्ट देख्छु। मैले कस्तो नियत देखेँ भने यो भ्रष्टाचारको एउटा नारा उठाउँदैमा, भ्रष्टाचारी विरुद्ध आवाज उठाउँदैमा पुरानो इस्युलाई जोडेर यसरी कठघरामा उभ्याइनु भनेको यो भ्रष्टाचारलाई चाहिँ स्थापित गर्नको लागि नेपाल सरकारले खेलेको रणनीतिक योजना, जुन योजना चाहिँ ज्ञानेन्द्र शाहीको चरित्र हत्या गर्नको लागि र यहाँसम्म कि लाग्छ कि त्यहाँ अब प्रहरीको कुटपिट देख्दाखेरि त हामीलाई शारीरिक मानसिक दुवै किसिमको हत्या गर्न सुनियोजित योजना मान्छु म यसलाई। मलाई चाहिँ त्यो लाग्छ है, मेरो विचारमा चाहिँ म चाहिँ यो चाहिँ सुनियोजित योजना अन्तर्गत मान्छु म। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, तर ज्ञानेन्द्र शाही निर्दोष हुँदाहुँदै उहाँलाई चाहिँ हामी सजाय भोग्न दिँदैन। हामी सबै एकजुट भएर लाग्छौँ, हाम्रो अभियान अझै अगाडि बढ्नेछ। हाम्रो अहिले अब हामीले अझै आह्वान गरिसकेका छैनौँ, हामीले अन्य आम नागरिक सबैलाई हामीले आह्वान गर्नेछौँ। हामी हाम्रो कार्यक्रम चाहिँ निरन्तर अगाडि बढाउनेछौँ, तर एउटा निर्दोषलाई आजसम्म देशमा जे भयो भयो, अब चाहिँ हामी चुप लागेर बस्नेवाला छैनौँ।
होइन, अब कुनै पनि व्यक्तिलाई
तुरुन्तै रिहा गर्नु
साइबर क्राइम भयो नि जे भयो नि त्यो अदालती कुरोमा गयो, तर पुलिसले समातेर कुनै कार्यक्रमबाट समातेर ल्याएर चाहिँ यातना दिएर खुट्टा भाँच्ने अनि अर्को एउटा चाहिँ सही साहब कि कसले चाहिँ पछाडि चाहिँ
टाउको फुटाउने
टाउको फुटाउने,
कन्सर्टमा हानेको अरे, हान्दाखेरि अनि म तेरो बाउ हुँ के गर्छस् भनेर चाहिँ यस्तो चाहिँ सुरेन्द्र ज्ञानेन्द्र
जसले
वचनै पछि
शाहीलाई
बचाउन खोजे होइन, जसले
पछि तेरो बाउ हुँ भन्ने, तेरो बाउ हुँ म
त्यसलाई म तेरो बाउ हुँ, तेरो बाउले हिर्काएको हुँ भनेर चाहिँ हिर्काएर चाहिँ बेहोस अवस्थामा राखेर यत्रो तपाईँ सुर्खेतबाट काठमाडौँ ल्याउनु 15-16 घन्टाको बिचमा पछाडि चाहिँ
बचाउन खोजे उसलाई पनि म तेरो बाउ भनेर
K6
हात लगाएर बाँधेर पिसाब फेर्न नदिनु, दिशा बस्न नदिनु, यसलाई खान पनि नदिनु भनेर ल्याइएर लास्ट सिटमा खाली खुट्टामा एउटा क्रूर के गर्नै नहुने अपराध जस्तो ज्यानमारालाई पनि गरिँदैन।
पछिसम्म अनैतिक व्यवहार भएको छ।
जस्तो अब निर्मला पन्तको कुरो ल्याउँ न, निर्मला पन्तलाई चाहिँ उनीको हत्यारा यही सरकारको ऐपछि लाएर हिँडिरहेछ र त्यस्तालाई चाहिँ सिर्फा सरकारले लिन सक्दैन।
लागेर हिँडिरहेको छ, प्रश्रय दिने।
जो अब 3 करोड नेपालीको चाहिँ आवाज लिएर हिँड्ने जो व्यक्ति छ अभियन्ता, उसलाई चाहिँ अब सरकारले बोल्न दिँदैन। वाक स्वतन्त्र भन्छ, वाक स्वतन्त्र हनन भयो, मानव अधिकार हनन भयो, महिलाकर्मी महिला यहाँ आउने अभियन्ता महिलाहरूलाई चाहिँ पुलिसले जहाँ भेटायो उहीँ हातपात गर्ने, यस्तो हरेक क्रूर काम गरिरहेछ। यो सरकारले यो काम तत्काल बन्द नगरे यो 601लाई हामी धुलो चटाएर छोड्छौँ र यो गणतन्त्र सरकार यही केसबाट नै हामी नेपालबाट बाहेक गरिदिन्छौँ।